त गाइज हामीले यस्तो यस्तो सामानहरू बेचिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। बबाल वाउ, कस्तो मिठो यमरी यार, खोवाबाट बनाएको छ, एकदम मिठो छ गाइज, एकदम मिठो लाग्यो मलाई यो। गाइज नमस्ते, प्रणाम, मिथिलेश गोसाई हो, मेरो घर सुनसरी जिल्ला। आज म हजुरहरूलाई के सामान देखाउँछु भने हामीले मेलामा पसल राखेको छौँ, तर के के सामान बेचिरहेको छ हजुरहरूलाई अहिलेसम्म देखाएको थिएन, तर यो आज यो भिडियो मार्फत हजुरलाई देखाउन चाहन्छु। त गाइज भिडियो स्किप नगरिकन मजाले हेर्नु है, म आज के के सामान बेच्दैछु हजुरहरूलाई ए टु जेड देखाउन चाहन्छु है। त गाइज फर्स्ट अफ अल म सामान के देखाउँछु भने यो स्वेटर देखाइरहेको छु। यो खास भनेको बुढी त्यो आमाहरूको लागि राम्रो राम्रो स्वेटर ल्याएर आइसकेको छ हामीले, हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो स्वेटरहरू छ। यो मम्मीहरूको लागि अब जस्तै अब एजेड मान्छेहरूको लागि यो स्वेटरहरू हो। हजुरहरूलाई यदि चाहियो भने हामीलाई सम्पर्क गर्दा पनि हुन्छ है। हामीले यो यस्तो यस्तो सामानहरू राखेको छु। यो अब एजेड मान्छेहरूकै लागि हो। यो नाइट ड्रेस भयो, जसले पनि युज गर्न मिल्यो, एजेडलाई पनि नर्मललाई पनि मिल्यो। यस्तो यस्तो सामानहरू पनि बेच्न राखेको छु। यो सबै खास लेडिजको लागि है। यो पनि रहेछ लेडिज जेन्ट्स दुइटै कमन खालको है। यो टी सर्टहरू पनि छ लेडिजकै लागि हो। हुडी पनि छ हामीसँग। यो हुडीहरू पनि अब सेटमा पनि छ हामीसँग, विदाउट सेटमा पनि छ। यो लेडिजकै लागि है, जेन्ट्सको लागि होइन। यो कार्डिगन भयो, कार्डिगन अब भित्र टी सर्टहरू लाएर पनि लाउन मिल्ने खालको कार्डिगन हो, जसले पनि युज गर्न मिल्छ। त्यसपछि यो अङ्गुरा हाइनेक हो है। यो अङ्गुरा हाइनेकको केटीहरूले अब लाउने खालको हो। यो लगाएर सुते नि भुवा नआउने खालको लुगा हो। यसमा अब यस्तो कार्डिगनहरू पनि छ, यस्तो हाइनेकहरू पनि छ, अब यस्तो टी सर्टहरू पनि छ। यो चेनवाला टी सर्ट हो। यो चाहिँ तपाईँको चेनवाला टी सर्ट जेन्ट्सको लागि है। यो स्वेटर भयो, यो स्वेटरहरू आमाहरूकै लागि भयो। यो टी सर्टहरू भर्खरका केटीहरूले लाउने खालको टी सर्टहरू हो। यो हाइनेक भइहाल्यो। यस्तो यस्तो सामानहरू छ, बढी लेडिजको छ हाम्रोमा, जेन्ट्सको अलिक कमै छ, तर यो सबै लेडिज, अल आइटम लेडिज हो, बच्चादेखि ठुलोसम्मको पनि छ। त्यति भन अरू पनि त्यो सामानहरू देखाउन चाहन्छु हजुरलाई। त्यसपछि यहाँ हामीले अब यो हाइनेकहरू पनि देखाइसकेँ। अब हेर्नुहोस्, यसपछि हामीले हजुरहरूलाई अब ट्राउजर देखाउन गइरहेको छु है। त्यसपछि हेर्नु यो सबै ट्राउजरहरू हो, लेडिजहरूको लागि ट्राउजर हो। यो फेन्सी ट्राउजर हो। यो हामीले अलि महँगैमा बेच्ने खालको पनि छ र सस्तो खालको पनि छ है। यो अहिले तपाईँको ट्राउजर हो। त्यसपछि यहाँ लेगिन्सहरू हेर्न सक्नुहुन्छ। यो लेगिन्सहरू हो। अलि लेगिन्सहरू अब यस्तो हुन्छ, भित्री बाहिर दुइटै लाउन मिल्ने खालको हुन्छ है। यो ट्राउजर भयो, अब यस्तो बाहिरी लाउने खालको ट्राउजर हो। खास हजुरहरूलाई अब लेडिजहरूको लागि बढी छ है सामान। यो जेन्ट्सको लागि पनि छ है। जेन्ट्सको लागि अब ट्र्याकहरू हेर्न सक्नुहुन्छ। यो अब जसले पनि युज गर्न मिल्यो क्या, 10-12 वर्षभन्दा माथिको लागि युज गर्ने खालको सामानहरू हामीले राखेका छौँ गाइज। त गाइज यहाँ हाम्रो पोतेहरू पनि राखेको छ है। अब यो पोते पसलमा हाम्रो दिदी बसिराख्नु भएको छ। दिदीले सबै त्यो देखाइराख्नु भएको छ हजुरहरूलाई सामान के के सामान छ भनेर। सबै अब कस्टमर पनि छ, हेरिराख्नु भएको छ। अब दिदीले पनि सामान देखाइराख्नु भएको छ है। त गाइज अब यता पनि हेर्न सक्नुहुन्छ जेन्ट्सको ट्राउजरहरू भयो। त गाइज यो भिडियो हेर्नु नै भयो तपाईँहरूलाई। आज हामीलाई पनि भोक पनि लागिसकेको छ। भोक लागेपछि अब हामीले खाजा एउटा राम्रो यहाँको काठमाडौँको एकदम फेमस चिज हजुरलाई देखाउन गइरहेको छु। त्यो पनि यस्तो मिठो हुन्छ कि यो काठमाडौँ आएपछि तपाईँहरू पनि एकचोटि अवश्य खानु होला है। यो खाजामा के खाँदैछु भने हामी यमरी खाँदैछु क्या। यमरी यहाँको एकदमै फेमस रहेछ क्या। आज म र दिदी दुईजना मिलेर यमरी खाने विचार छ, हामीले दुईजना सोच बनाइसकेका छौँ। त हजुरहरूलाई हेर्नु, हामी यमरी किनेर ल्याउनु पर्यो, हामी सबैजना मिलेर दुईजना मिलेर खानु पर्यो। त हजुरहरूलाई हेर्दै गर्नु होला, भिडियो स्किप नगरिकन मजाले हेर्नु होला है भिडियो। त गाइज म र दिदी चाहिँ आज यमरी खाने विचार छ। अब दिदीलाई पनि सोध्छु खानुहुन्छ कि खानुहुन्न भनेर। त गाइज सोध्दैछु, दिदी यमरी खाने कि नखाने? खाने हो। ल आज यमरी हामी दुईजना खानुपर्छ है। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउन चाहिँ हो गाइज, हेर्दै बस्नु होला है। भिडियो स्किप नगरिकन मजाले हेर्नु होला। आज हामी दिदी र भाइ दुईजना मिलेर यमरी खाने विचार छ हामीलाई। अब यमरी लिन म जाँदैछु है। हस् त गाइज। त गाइज म जाँदैछु यसो यमरी किन्नको लागि। अब यहीँ छ पसल, नजिकमै छ होला, यहीँ किन्न जाँदैछु। हेर्नु हजुरहरूले नदेखेको चिज आज हेर्न पाउनुहुन्छ यो ब्लग मार्फत है। आन्टी मलाई यमरी दिन्न दुईवटा।
यो पाकेपछि दिन्छु।
पाकेको छैन? त गाइज अहिले पाक्नलाई अलिक टाइम लाग्छ, पाकेको छैन, पाकेको सबै सकिसक्यो। अब हामीलाई दुईवटा छ। ए पाक्नै लागिसकेको छ गाइज। ल त अब हामीले यमरी देखाउँछ, नेवारी खाजा हो, एकदम मिठो हुन्छ है यहाँको। ल हेर्नुहोस् त कस्तो मिठो छ यमरी। अब आज यही खाने विचार छ है हामीलाई। ल त गाइज।
गाइज हेर्न सक्नुहुन्छ योमरी चाहिँ आइसकेको छ। अब म र दिदी दुईजना खाने भयो, एकदम मिठो हुन्छ। म एउटा अब दिदीलाई दिन जाँदैछु, मिठो हुन्छ यो योमरी है। गाइज एउटा मैले दिदीलाई दिइसकेँ, दिदी चाहिँ तल चाहिँ राखिसक्नु भएको छ। अब चाहिँ केही बेरपछि खानुहुन्छ किनभने कस्टमर छ, त्यही भएर। अब चाहिँ म हेर्नुहोस् यस्तो मिठो बनाएको छ होला, खाना चाहिँ एकदम मिठै हुन्छ। अब चाहिँ हेर्छु खान्छु के रहेछ यसको भित्र, त्यो पनि हजुरहरूले देखाउने नै छ है। गाइज एकदमै तातो छ, अहिले एकछिन पछि खाउँला है गाइज, 2 मिनट पछि खाउँला हामीले। ल त। गाइज हामीले योमरी ल्याइसकेका छ, अब हामी चाहिँ खाँदैछौँ। एकदम चिसो पनि भइसक्यो, अब खाँदैछु, एकदम मिठो छ। यहाँ भित्र खुवा पनि खुवा हालेर बनाएको छ, एकदम मिठो लागिरहेछ, एकदम मिठो छ है गाइज। एकदम तपाईँहरू पनि खानु भने एकदम एकदम रसिलो। कम्तीमा काठमाडौँ आएपछि एउटा यो चिज खाएर जानु होला है।
देखै छ।
यहाँको खुवा हालेर बनाउँछ, यो चाकु हालेर बनाउँछ, एकदम मिठो हुन्छ क्या त गाइज।
के अट्र्याक्ट।
हजुरहरू पनि खाएपछि एकदम आनन्दै आउँछ क्या। यहाँको मेन फेमस हो यहाँको योमरी र चाकु भनेको एकदम फेमस छ क्या यहाँ काठमाडौँ नेवारी खाजा हो, एकदम मिठो हुन्छ है।
सो म लाइभमा मजा आएको सर। रियल सब आयल से न त यहाँ और आदमी खाल थाहा छ।
हजुर पनि आएपछि एकचोटि टेस्ट अवश्य गर्नु होला क्या, राम्रो नराम्रो त्यो त भइहाल्छ क्या। त गाइज भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त बाई बाई।